च्यालेन्जेस त अब लाइफ भन्ने च्यालेन्जेस कुरा हो, धेरै कुरा आउँछ। अब काठमाडौँमा बस्दाखेरि चाहिँ धेरै गाह्रो भयो फर्स्ट।
फ्यामिलीको कतिको सपोर्ट छ त हजुरलाई यो फिल्डमा चाहिँ?
फ्यामिलीको भन्दाखेरि फ्यामिलीको छैन, सपोर्ट नै छैन। बाबा बित्नु भइसक्यो।
हजुर।
एक साइडमा काम पनि थियो, अब आफ्नो जीवन चलाउनलाई जब पनि गरिरहेको थियो। अनि प्लस जब मान्छेहरूले चाहिँ अब 5 मिनटको भिडियो हेरेर के भन्छ, इभ्यालुएसन गर्छ, जब त्यो 5 मिनटलाई चाहिँ 5 आवर्सभन्दा पनि बढी, कहिले त 5 डेजसम्म पनि सुटिङ गर्नुपर्छ।
अब आउने जेनेरेसनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ कि जसले गर्दा चाहिँ उनीहरूमा पनि एक हिसाबले कन्फिडेन्स बढोस् कि?
अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि अलिकति अहिले नै गरौँ, अहिले नै होस्, कसैले गरिदियोस् भन्ने कुराहरू चाहिँ धेरै देख्छु क्या म चाहिँ।
एआईले गरेको चाहिँ काम राम्रो हुन्छ, कतिको लाग्छ तपाईँलाई? त्यसमा केही प्रोफेसनलिजम होला त?
कुनै कन्टेन्टलाई चाहिँ अलिकति राम्रो चाहिँ बनाउन सकिन्छ, तर तपाईँको भावना त ल्याउन सक्दैन नि त।
अहिलेको टाइममा चाहिँ मान्छेलाई फेमस भन्दा पनि मान्छेलाई भाइरल हुनु छ कि। भाइरल र फेमस फेरि डिफ्रेन्ट चिज हो, तर पनि मान्छेलाई अहिले भाइरल भएर ग्रोथ गराउनु छ कि आफ्नो चाहिँ।
पछि गएर बिर्सिन्छ।
हो।
एकदमै चलेको थियो, उहाँ इन्टरटेनमेन्ट थियो।
हो। माया भन्नुभयो, तपाईँको लाइफमा कोही छ कि छैन?
पहिला चाहिँ थियो, अहिले कति 7, 8, 6-7 मन्थ भयो अहिले मेरो लाइक ब्रेकअप भयो।
भनेपछि अहिले चित्त दुखेर नै हुनुहुन्छ।
त्यस्तै हो, चित्त भनेको त्यही चित्त दुख्छ होइन, अब त्यही चित्त दुख्ने, अब नदुख्ने, हाम्रो मन त हो नि। मन भन्ने चिज कहिले दुख्छ, कहिले खुसी हुन्छ।
The iShow, supported by IT partner, Life Tech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Willy. Hello everyone, welcome to the iShow powered by Cosmic Media. Today we have a very special and multi-talented guest, Mr. Atit Blon. In this episode, we will know about his life journey, challenges, and the experiences that he got in his life. Let's heartily welcome him. Hello, sir.
नमस्ते।
Namaste. How are you?
I'm fine, sir. ठिक छ।
Okay, let's begin the show. And हजुरको चाहिँ ग्रोन अप कहाँ भयो? हजुरको पहिला कहाँ बस्नुहुन्थ्यो? स्कुलिङ कहाँ भयो?
मेरो चाहिँ जन्मस्थान चाहिँ उता सिन्धुपाल्चोक मेलम्ची हैबुङ हो। स्कुल लाइफ मेरो 10 सम्म चाहिँ त्यहाँ नै सक्यो।
हजुर।
त्यसपछि चाहिँ प्लस 2 को लागि प्लस ब्याचलरको लागि चाहिँ काठमाडौँ आएँ। त्यसपछि अहिले काठमाडौँमै छु।
हजुर, स्कुल लाइफ चाहिँ कस्तो हुने रहेछ त? अहिले आएर जस्तो तपाईँ अहिले धेरै ब्याचलरसम्म पनि पुगिसक्नुभयो होला, अहिले आएर चाहिँ तपाईँको स्कुल लाइफ चाहिँ कस्तो, रमाइलो पक्ष चाहिँ के रहेछ त?
स्कुल लाइफ एउटा यस्तो बाल्यकाल प्लस जिम्मेवारीहरू हुँदैन एकमा।
हजुर।
अनि सबै मम्मी बाबाले नै गरिदिनुहुन्छ, अनि जस रमाइलो हुन्छ, जिम्मेवारी नहुँदाखेरि टेन्सनहरू नहुने हुँदाखेरि अनि त्यही हो, पढाइमा मात्र ध्यान जान्छ अनि एक्स्ट्रा एक्टिभिटिजमा, अनि रमाइलो हुन्छ, बाल्यकाल रहेछ स्कुल।
पढाइ चाहिँ कस्तो थियो हजुरको? Like average, average, below average, त्योभन्दा माथि, कस्तो कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ?
सरकारी स्कुलमा अब पढाइ त ठिकै हो, तर अब यसमा चाहिँ क्लास 3 देखि चाहिँ जस 10 सम्म टपर नै थियो, क्लास रोल नम्बर 1 भनौँ न।
ठिक छ, ठिक छ। अनि अहिले चाहिँ कति पढ्दै हुनुहुन्छ कि?
अहिले पढाइ सक्यो मैले, अहिले ब्याचलर बिबिएस सकेर बसेको अहिले। अहिले चाहिँ फुल्ली नै त्यही म्युजिक सेक्टरमा छ अहिले, म्युजिक अडियो भिडियोको काम गरिरहेको छु।
हजुर। अनि हजुरले चाहिँ कस्तो के के च्यालेन्जेस फेस गर्नुभयो त, जुन बाल्यकालदेखि अहिलेसम्मको स्टेजमा हुन्छ नि, हजुरले के के चेन्ज फेस गर्नुभयो, कसरी सिक्नुभयो त्यहाँबाट चाहिँ, कसरी आफूले ग्रो गर्दै जानुभयो त्यहाँबाट?
च्यालेन्जेस त अब लाइफ भन्ने च्यालेन्जेस कुरा हो, धेरै कुरा आउँछ। अब सबै कुरा त माइन्ड गर्न सक्दैन। अब त्यही कुराहरू गर्दाखेरि, च्यालेन्जको कुरा गर्दाखेरि काठमाडौँमा बस्दाखेरि चाहिँ धेरै गाह्रो भयो फर्स्ट फर्स्ट टाइममा।
हजुर।
जब गर्दै पढ्दै गर्दाखेरि त्यस्तै भयो।
ए, अनि हजुरले चाहिँ अहिले म्युजिक भिडियोमा हुनुहुन्छ होइन, लिरिक्स पनि लेख्नुहुन्छ, एडिटिङ पनि लेख्नुहुन्छ, कसरी चाहिँ यो फिल्ड चुज गर्नुभयो? किनकि अब पढाइ अनुसार जाने हो भने त हजुरको पढाइ यही फिल्डमा त होइन, अलिक डिफ्रेन्ट होला नि त। अनि कसरी चाहिँ आफूले नपढेको फिल्डमा चाहिँ आउनुभयो त?
यस्तो भयो, पहिलादेखि नै चाहिँ अब पुरानो अग्रजहरूको गीतहरू सुनिन्थ्यो अनि भिडियो हेरिन्थ्यो, त्यही अनुसारले मन चाहिँ थियो। त्यही अनुसारले चाहिँ अब त्यही सेक्टर पढ्न सकेँ होइन। अनि त्यही बिबिएस पढ्यो। अनि पछि गएर आफ्नो मन भन्छ नि एउटा मार्न सकिँदैन भने जस्तै एकदमै मन भएर अब त्यही दाइहरूसँग सङ्गत गर्दै जाँदाखेरि त्यहीँबाट कामहरू सिकियो, कति कुराहरू ट्रेनिङहरू लियो, गरेर अहिले गर्दैछु, जति सकिन्छ त्यति गर्दैछु।
अनि हजुरले म्युजिक भिडियो अनि एडिटिङ अनि त्यसपछि हजुरको लिरिक्स राइटिङमा सबभन्दा टफ चाहिँ कुन हुने रहेछ?
मलाई सबभन्दा टफ चाहिँ त्यही हो, लिरिक्स अनि एडिटिङ भन्ने कुरा चाहिँ बसेर गरिने कुरा हो। त्यसलाई चाहिँ के भन्छ तपाईँको एकचोटि लेख्यो फेरि त्यसलाई पनि सुधार्न सक्यो।
हजुर।
मैले सबैभन्दा उयो चाहिँ मलाई डाइरेक्सन पार्ट र के भन्छ त्यही सुटिङको टाइम चाहिँ एकदम नै गाह्रो लाग्छ, किनकि वान टाइम भन्दा एकचोटि खिचेपछि फेरि खिच्नु पऱ्यो भने फेरि कस्ट लाग्ने गर्छ, त्यो चाहिँ मलाई एकदम गाह्रो लाग्छ।
हजुर। तर रमाइलो पनि हुन्छ नि त सुटमा जाँदा त। बिहान उठ्यो, अब प्याक स्याक गऱ्यो अनि सरर गयो, सुट गऱ्यो, सबसँग भेटघाट पनि हुन्छ, एक हिसाबले रमाइलो पनि हुन्छ नि त।
त्यो त हो, तर त्यो भित्र पनि रमाइलोमा पनि फेरि दुःखहरू पनि धेरै छ। भन्न त भने जब एज आफू मोडलै भएर गयो अनि त्यसपछि गएर गर्दाखेरि चाहिँ अलिकति इजी नै हुन्छ, तर डाइरेक्सन पार्टदेखि लिएर भिडियोको टोटल्ली आफैले कन्सेप्ट लगेर जाँदाखेरि चाहिँ अलिक गाह्रो नै हुन्छ। कुन डाइरेक्सनमा कुन कुन खिच्ने, त्यसलाई कसरी निकाल्ने भन्दाखेरि त्यतिखेर चाहिँ प्रायः जस्तो चाहिँ गाह्रो भन्दा के अरे रमाइलो भन्दाखेरि पनि त्यहाँ चाहिँ दिमागमा चाहिँ प्रेसरहरू मात्र आएर हुन्छ।
अनि हजुरलाई चाहिँ त जुन स्ट्रगल गर्नुभयो नि, सानोमा त्यस्तो सोचिँदैन नि त यो बन्छु भनेर त।
हजुर।
अनि जुन हजुरको बिचमा फिल्ड चेन्ज भयो, त्यसमा पनि तपाईँको स्ट्रगल त भयो होला नि त। मेन्टल्ली हुन्छ कि फिजिकल्ली पनि धाउनु पर्यो, अब अडिसनको लागि पनि जानु पर्यो, क्लासेसहरू पनि लिनुभयो, त्यसले चाहिँ कस्तो असर पारेको थियो तपाईँको लाइफमा? के पहिलादेखि नै होइन यही पढाइ गरे भए हुन्थ्यो जस्तो लागिरहेको थियो कि होइन क्लासेस लिएर नै हजुरलाई सजिलो भइरहेछ?
अनि त्यसमा चाहिँ गाह्रो नै भएको थियो। एउटा हुन्छ नि, एउटा एक साइडमा काम पनि थियो, अब आफ्नो जीवन चलाउन एक जब पनि गरिरहेको थियो, अनि प्लस क्लासहरू पनि गइराख्दाखेरि चाहिँ अलिक गाह्रो नै भएको थियो। अनि त्यसपछि जब भिडियोहरू बनाउन थाल्यो, फिल्डमा जाँदाखेरि एकदमै गाह्रो। अब त्यही फिल्डमा पढेर गरेको भए चाहिँ केही हुन्थ्यो जस्तो लाग्छ कि अब आफ्नो मनमा जुन कुरा आइरहेको हुन्छ त्यो कुरा फिल्डमा निकाल्दा चाहिँ एकदमै गाह्रो नै भएको थियो।
अनि सिनियरसँग चाहिँ कस्तो कोअपरेसन रहन्थ्यो हजुरको? लाइक राम्रो हुन्थ्यो कि अब थर्काउन त फिल्डमा गइसकेपछि जसले पनि हल्का हल्का त भनिहाल्नुहुन्छ, तर एक हिसाबले तपाईँको सपोर्ट चाहिँ कस्तो हुन्थ्यो?
त्यो त भन्छ। त्यो गर्दाखेरि अलिकति सिनियरहरूले त्यति धेरै थर्काउन चाहिँ मलाई थर्काएन, किनकि सानोदेखि नै इच्छा भएर होला, आफूसँग इच्छा भएर पनि होला, कति कुरा चाहिँ इच्छाले गर्दाखेरि नै हुँदो रहेछ कि आफूमा पनि आउँदो रहेछ। त्यो कारणले गर्दा त्यति धेरै विकनेस भएन आफूमा, त्यही भएर गालीहरू चाहिँ त्यति धेरै खाएन।
तपाईँको सानैदेखि इन्सपिरेसन चाहिँ को हुनुहुन्थ्यो यो फिल्डमा चाहिँ?
सानैदेखि इन्सपिरेसन भन्नाले त्यही यस्तो लाग्थ्यो मलाई, गाउँबाट चाहिँ जब काठमाडौँ छिरेपछि चाहिँ राजेश हमाललाई चाहिँ भेट्छु भन्ने चाहिँ एकदमै इच्छा लाग्थ्यो पहिलादेखि, तर अहिलेसम्म नै भेटेको छैन त्यो चाहिँ।
अनि सिङ्गरतिर चाहिँ, सिङ्गर भन्दा पनि हजुरको लिरिक्सतिर चाहिँ कसरी चाहिँ इन्भल्भ हुनुभयो त्यो म्याटरमा चाहिँ? पहिला सानैदेखि लेख्न रहर लाग्थ्यो कि इच्छा थियो कि डाइरेक्ट अहिले आएर चाहिँ चेन्ज गर्नुभयो?
लिरिक्समा चाहिँ यस्तो छ, लिरिक्समा पहिला मैले गीत नै चाहिँ लेख्दैन थियो। सानोमा एउटा हाम्रो ट्रेनमा चाहिँ के थियो भने एउटा पोस्टकार्डहरू याद होला नि तपाईँलाई?
हजुर हजुर।
त्यो पोस्टकार्डहरू दिने, त्यो स्कुलको छुट्टीमा नयाँ वर्षमा दिने चलन थियो। त्यसमा चाहिँ मैले टुक्का कविताहरू लेख्ने गर्थेँ साथीहरूले दिँदाखेरि। त्यतिखेरको अनुभव हो। पछि गएर चाहिँ मलाई एउटा गीत लेखौँ न भन्ने इच्छा जाग्यो। अनि त्यही क्रममा एउटा गीत लेख्दाखेरि चाहिँ दर्शकहरूले धेरै मन परायो। एउटा तामाङमा चाहिँ हाम्रो गङसङ थाला एदेनसम ब्राला भन्ने गीत चाहिँ एकदमै मन पराएको थियो, जसमा नेपाली भर्जन पनि थियो।
हजुर, हजुरले पोइम पनि लेख्छु भन्नुभयो, अहिले पनि लेख्नुहुन्छ?
हजुर, अहिले चाहिँ पोएम चाहिँ लेख्दैन, अहिले चाहिँ अलि व्यस्त नै हुन्छ अहिले एडिटिङहरू।
कुनै छ हामीले सुन्न मिल्ने खालको?
अहिले पोएम त अहिले म त्यति लेख्ने छैन, अहिले नयाँ गीतहरू चाहिँ लेखिरहेको छु।
यसो सुनौँ न अगाडिको टुक्का।
अहिले फेरि नयाँ गीत चाहिँ फेरि
होइन भनेर थोरै पोइन्ट मात्र हाइलाइट।
नयाँ गीत चाहिँ एउटा हाम्रो मायाको बन्धन भन्ने चाहिँ अहिले नयाँ गीत आउन लागेको छ।
तपाईँले नै लेखेको लिरिक्स चाहिँ? अनि सिङ्गर?
सिङ्गरमा अहिले हाम्रो नयाँ नै छ, वार्जु लामा अहिले दुबईदेखि र दिपा तामाङ अहिले क्रोसियादेखि हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ। अहिले लगत्तै त्यसको चाहिँ सुटिङ हुन लागेको छ, जसको लागि चाहिँ मैले त्यही हो स्टोरीहरू क्रिएट गर्दैछु, लोकेसनहरू चुज गर्दैछु।
हजुर, धेरै गाह्रो हुँदो रहेछ नि त फिल्डमा। रियल लाइफ र रिल लाइफमा चाहिँ धेरै डिफ्रेन्स छ नि त। तपाईँले जुन टिकटकमा देखाउनु भयो, त्यो तपाईँले फेस नगर्नु भएको पनि हुनसक्छ र टोटल्ली त्यही फेस अनुसार पनि जान सक्नुहुन्छ नि त।
त्यो त धेरै गाह्रो छ, जब मान्छेहरूले चाहिँ अब 5 मिनटको भिडियो हेरेर के भन्छ इभ्यालुएसन गर्छ होइन, मूल्याङ्कन गर्छ। जब त्यो 5 मिनटलाई चाहिँ 5 आवर्सभन्दा पनि बढी, कहिले त 5 डेजसम्म पनि सुटिङ गर्नुपर्छ, त्यस्तो सिचुएसनहरू हुन्छ। त्यो रिल र रियलमा धेरै फरक छ।
फ्यामिलीको कतिको सपोर्ट छ त हजुरलाई यो फिल्डमा चाहिँ?
फ्यामिलीको भन्दाखेरि फ्यामिलीको छैन, सपोर्ट नै छैन। बाबा बित्नु भइसक्यो।
हजुर।
मम्मी हुनुहुन्छ, मम्मीलाई यो फिल्डको बारेमा केही जानकारी नै छैन, उहाँ गाउँमै हुनुहुन्छ।
हजुर।
त्यसपछि दिदीबहिनी आफ्नै लाइफमा बिजी, त्यही हो। अनि म एक्लो छोरा।
हजुर।
त्यही भएर जति छ आफै सङ्घर्ष गर्दैछु।
होइन, एक्लै सङ्घर्ष गरिरहेको मान्छे चाहिँ धेरै बुझ्ने हुन्छ नि त। जे होस्, तपाईँले भोगेर बुझ्नुभयो भने पनि त्यो चाहिँ एक हिसाबले तपाईँको आफ्नो रियल लाइफलाई चाहिँ चेन्ज गर्दै जान्छ नि त। तपाईँको आउने जेनेरेसनलाई के हुन्छ भने मैले जे भोगिरहेको थिएँ मेरो आउने जेनेरेसनले त्यो नभोगोस् भनेर त्यो हिसाबले सोचेर तपाईँले त आफूलाई ग्रो गर्दै हुनुहुन्छ नि त।
त्यो थिङ्किङ पनि आउँछ। अब हुन त आफ्नै लागि पनि मिहिनेत गरिरहेको हो, अनि त्यसपछि इन्टरटेनमेन्ट एउटा दर्शकको लागि होइन, उनीहरूले के सोचिरहेको हुन्छ त्यो भयो। अनि कहिलेकाहीँ चाहिँ माइन्डमा आउँछ, हामी त अब बिस्तारै हाम्रो जेनेरेसन जान्छ अनि भोलिको दिनहरू नै आउँछ, उनीहरूले चाहिँ कसरी सिक्छ भन्ने कुरा नि माइन्डमा आउँछ।
हजुर।
तर हेरिरहेको हुन्छ, अब त्यही होला उनीहरूको समयले गर्दाखेरि पनि अलिकति म्याच्योर हुँदैन, बिस्तारै आउँछ, समयले सबैले बदलिन्छ एक दिन।
यति मल्टी ट्यालेन्टेड हुनुहुन्छ, सबैतिर हजुरले गर्नुभएको रहेछ। यदि एउटा फिल्ड चुज गर्नु परेको भए चाहिँ कुन फिल्ड चुज गर्नुहुन्थ्यो?
एउटा मात्र चुज गर्नु पऱ्यो भने अब मेरो पहिलादेखिकै मनपर्ने फिल्ड अब त्यही हो, अभियसली मैले मोडलिङ नै रोज्थेँ। फर्स्टमा मैले मोडलिङबाट नै एन्ट्री गरेको थिएँ योभन्दा 8 वर्ष अगाडि।
पहिलो एन्ट्री गीत?
हजुर।
कुन थियो?
तिम्रो तस्बिर भन्ने गीत थियो। त्यस समयमा भर्खर भर्खर युट्युबको उयोहरू ट्रेन्ड भनौँ न, अहिलेको जस्तो टिकटकको ट्रेन्ड थियो त्यतिखेर युट्युबको थियो।
हजुर।
त्यतिखेर गर्दाखेरि राम्रै भ्युजहरू गएको थियो सबैजनाले। अब त्यता नि अब ओभरअली त थाहा भएन, अब गाउँठाउँमा चाहिँ राम्रो छ तिमीले, राम्रो छ तिमीले यो सेक्टरमै राम्रो गर्नुपर्छ भन्थ्यो। तर इकोनोमिकली गर्दा कन्टिन्युटी दिन सकेन। त्यही हो, काठमाडौँ जस्तो ठाउँमा
एक्लै
एक्लै बस्दा जब गर्दा गर्दाखेरि कन्टिन्युटी दिन सकेन। अनि त्यसपछि चाहिँ अब के नभएपछि चाहिँ आफैले लिरिक्सहरू खोज्ने, अब हुन्छ नि सेल्फ स्ट्रगल गर्न थालेको चाहिँ आफैले अब एडिटिङदेखि लिएर गर्न थालेको चाहिँ त्यहीदेखि हो।
अनि यत्रो सङ्घर्ष गर्नुहुन्छ होइन, 5-6 दिन हजुरको सुट हुन्छ, गीत लेख्दा त्यस्तै टाइम जान्छ, एडिटमा त्यस्तै टाइम जान्छ होइन। त्यत्रो गर्दा गर्दै पनि अडियन्सको रिच गएन भने चाहिँ दुःख लाग्दो रहेछ। कतिको दुःख लाग्दो रहेछ त?
त्यो एकदमै दुःख लाग्छ। त्यो कस्तो भन्दाखेरि त्यो एकचोटि भएको पनि छ। मैले 2016मा एउटा भिडियो गरेको थिएँ, राम्रै भयो। त्यसपछि मैले कन्टिन्यू दिन सकेन। तपाईँको 21मा आएर मैले आफैले त्यो लिरिक्स प्लस अघि भने नि तपाईँले, आफैले लिरिक्स र आफैले डाइरेक्सन गरेर एउटा भिडियो गरेँ, त्यो राम्रो भयो, सुख दुःख भन्ने कि। अनि त्यो पछि चाहिँ फेरि मैले अब अडियन्सले जे रुचाउने रहेछ भनेर अर्को गीत निकालेँ, मायाको कथा। त्यसमा चाहिँ मेरो अब भन्नुपर्दाखेरि 5K भन्दा भ्युज नै गएन क्या। त्यसपछि एकदमै डिप्रेसन जस्तै भएको थियो मलाई। अनि त्यसपछि चाहिँ गरौँ कि नगरौँ भनेर अब कन्फ्युज नै भइरहेको थियो, अनि विदेश कि जाउँ कि भन्ने नि प्लान भइरहेको थियो। अनि पछि हुन्छ नि त एउटा लास्ट एउटा गरौँ भनेर गङसुङ थाला भन्ने गीत भयो गरेपछि चाहिँ फेरि एकदमै अडियन्सको रिच बढेको थियो। अनि त्यो कारणले गर्दा अहिले कन्टिन्युटी छ।
एक हिसाबले चाहिँ तपाईँले त पहिला त एकदम त्यो लोएस्ट फेजमा पनि हुनुहुन्थ्यो नि त होइन?
हजुर।
अहिलेको फेजमा र पुरानो फेजमा पुग्दा, पुरानो फेजदेखि अहिलेको फेजसम्म तपाईँलाई पुग्दा चाहिँ के चाहिँ हजुरकोमा ग्रोथ भयो जस्तो लाग्यो त?
पहिलादेखि अहिलेको ग्रोथमा चाहिँ के लाग्छ भन्दाखेरि मेन कुरा त मैले अहिले धैर्यता भन्ने कुरा चाहिँ सिकेँ कि जस्तो लाग्छ। पहिला चाहिँ अलिकति भ्युज गएन भने नि आत्तिने, ए नहुने रहेछ भन्ने लाग्थ्यो। अहिले चाहिँ मेहनत गर्दा नि अलिकति धैर्य नै गरेर गर्छु, बिस्तारै लिरिक्स लेख्दा नि बिस्तारै नै लेख्छु। सबै कुरा गर्दा मेरो प्रोजेक्ट नै अहिले चाहिँ ढिला नै आउँछ, वर्षमा एउटा दुइटा मात्र आउँछ। त्यो अनुसारले चाहिँ अडियन्सहरूले नै वेट गर्नुहुन्छ, त्यही भएर चाहिँ अहिले राम्रो हुन्छ।
अब आउने जेनेरेसनमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ त? जस्तै अब कुनै स्ट्रगलले गर्दा चाहिँ तपाईँ हुन्छ नि कुनै भोग्नु भयो र केही आफूले गर्नुभयो त तपाईँ अहिले यो फेजमा हुनुहुन्छ र अहिले आउने जेनेरेसन, अब आउने जेनेरेसनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ कि जसले गर्दा चाहिँ उनीहरूमा पनि एक हिसाबले कन्फिडेन्स बढोस् कि?
हजुर। अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि अलिकति अहिले नै गरौँ, अहिले नै होस्, कसैले गरिदियोस् भन्ने कुराहरू चाहिँ धेरै देख्छु क्या म चाहिँ। त्यो कुरामा चाहिँ नलाग्दा राम्रो। अहिलेको जेनेरेसनमा चाहिँ एउटा सुझाव चाहिँ के दिन चाहन्छु भने आफूले चाहिँ जेमा इच्छा छ त्यो कुरामा चाहिँ जब स्कुल लाइफ सकेपछि त्यो कुरामा चाहिँ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ, किनकि पछि त्यही कुराले चाहिँ माथि पुग्छ। अब मेरो त्यस्तै भयो, स्कुल लाइफदेखि चाहेर पनि अब हामीले त सकेन नि त, अनि अरू सब्जेक्ट पढ्दाखेरि अहिले आएर अर्कै काम गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर आफूले जुन कुरा सही लाग्छ, त्यो बन्न मन लाग्छ, त्यही कुरामा चाहिँ अध्ययन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
यत्रो दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अनि हजुरको लागि सक्सेस भनेको चाहिँ के रहेछ त?
मेरो लागि सक्सेस भन्नाले त्यही हो, मेरो लागि सक्सेस भन्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफूले जे चिज चाहिँ पाउन मन लागेको छ नि, अब मलाई सानोमादेखि नै एउटा आर्टिस्ट बन्न मन लागेको थियो, त्यो धेर थोरै भए पनि अहिले पाइरहेको छु। अब मलाई चाहिँ आफूले मनदेखि चाहिँ जुन कुरा चाहन्छ त्यो कुरा पाउनु नै चाहिँ सक्सेस लाग्छ। अब कतिको त अब राजनीतिक तिरको चाहिँ एकदमै इच्छा हुन्छ, भोलि गएर ऊ एउटा सानो नेता, सानो अथवा ठुलो नेता भयो भने नै उसलाई चाहिँ त्यही सक्सेस हो नि त, मलाई चाहिँ त्यो लाग्छ।
अनि चाहिँ अब नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ होइन, के नेपालमा चाहिँ रियल ट्यालेन्टलाई सपोर्ट गर्छ कि अब एज अ कनेक्सन भएर चाहिँ हेर्छन् कि, तपाईँलाई कस्तो लाग्छ?
हजुर।
किनकि तपाईँ पनि आर्ट फिल्डमै हुनुहुन्छ।
हजुर।
आर्ट फिल्डमा भनेको मेनली भनेको चाहिँ के अब सपोर्ट सिस्टम हुनु पऱ्यो, तपाईँको एउटा ब्याकबोन त हुनु पऱ्यो नि त अगाडि बढ्नलाई, के तपाईँमा ट्यालेन्ट हुनु पऱ्यो।
हजुर। त्यो त
अब मान्छेहरूले, अडियन्सहरूले रियल ट्यालेन्टलाई नै सपोर्ट गर्दै हुनुहुन्छ कि वा जसको सपोर्ट सिस्टम छ उहाँलाई नै अगाडि बढाउँदै हुनुहुन्छ?
त्यो बारेमा त अब टोटल्ली त मलाई थाहा छैन होइन। अब मैले जति बुझे अनुसारले चाहिँ नेपालमा चाहिँ त्यही हो, अलिकति टिम वाइज नै गइरहेको देख्छु। एउटा टिमले चाहिँ यसलाई नै दिनुपर्छ, उसलाई नै अगाडि बढाउनुपर्छ जस्तो लिइरहेको देख्छु। अब एज अ आर्टिस्टहरूले चाहिँ त्यो भन्दा पनि अब टिम वाइज लिन्छ यस्तो गर्छ भन्नुभन्दा पनि आफैले सेल्फ स्ट्रगल गर्यो भने दर्शकले चाहिँ सबैले माया गर्छ।
अनि तपाईँको प्रोजेक्टहरूमा नि त टिम हुन्छ होला नि त, टिमवर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
हजुर। हजुर। टिम वर्क त चाहिन्छ होइन। अब टिम वर्क त एकदमै इम्पोर्टेन्ट कुरा हो, एक्लै त सबै कुरा सम्भव हुँदैन। टिमवर्क चाहिन्छ, एकदमै टिमवर्क चाहिन्छ। अब हाम्रो टिममा नै धेरैजना हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ।
अनि टिम भएन भने चाहिँ फेरि आफ्नो सपोर्ट पनि हुँदैन नि त। अनि आफूलाई चाहिँ एकचोटि पछाडि फर्केर हेर्दा चाहिँ आफ्नो टिम छ भने चाहिँ एउटा ए ला यो लेभलको चाहिँ मैले गरेछु नि त मसँग मेरो टिम छ भनेर एउटा खुसी पनि लाग्छ नि त। अनि अगाडि बढौँ, आफ्नो लागि पनि गरौँ, उनीहरूको लागि पनि केही गरौँ भनेर एक हिसाबले तपाईँमा इच्छा शक्ति बढ्छ नि त।
हाम्रो चाहिँ यस्तो छ, टिमवर्कमा भन्दाखेरि हाम्रो अडियो प्लस भिडियो दुइटैको टिमवर्क छ अहिले। हाम्रो टिमवर्कमा चाहिँ मेरो लागि गरौँ अनि उसको लागि गरौँ भन्ने पर्सन चाहिँ होइन कि, हाम्रो चाहिँ एज ए होल हामी एउटा म्युजिक सेक्टरको लागि गरौँ। अब हाम्रो ब्याकमा हाम्रो क्यामराम्यान भाइ हुनुहुन्छ, क्यामराम्यानले पनि भन्छ म अगाडि आउने होइन, म फ्रेममा राम्रो दिन्छु भन्नुहुन्छ। अब एरेन्जर दाइ हुनुहुन्छ, उहाँले नि त्यही हो, अडियोमा एकदमै मिहिनेत गर्नुहुन्छ। त्यही भएर गर्दाखेरि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रोमा जस सबै टिमले गर्दाखेरि राम्रो छ अहिलेसम्म।
अबको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ एआई चाहिँ फुल्ली आउन लागिसक्यो होइन, एआईले म्युजिक पनि बनाउँछ। यसमा चाहिँ हजुरलाई लाइक हजुरको पनि त्यही रिलेटेड त भयो नि, लिरिक्सहरू सुद्धा लेखिदिन्छ नि त एआईले। हजुरले कतिको लाग्छ कि यो चाहिँ अलि रिभालेन्ट हुन्छ, राम्रो हुन्छ, मान्छेले लेखेको सङभन्दा चाहिँ एआईले गरेको चाहिँ काम राम्रो हुन्छ, कतिको लाग्छ तपाईँलाई? त्यसमा केही प्रोफेसनलिजम होला त एआईको काममा?
एआई चाहिँ कस्तो हुन्छ भने एआईको कुराहरू चाहिँ हामीले पनि युज गरेर हुन्छ, युज चाहिँ नगर्ने होइन, एआई युज गर्नु राम्रो हो। तर अहिलेको चाहिँ कतिपय मान्छेहरू चाहिँ कस्तो छ भने एभ्रिथिङ एआई के।
हो, डिपेन्ड भइसक्यो नि त सबै।
पोस्टर चाहियो भने एआई, गीत चाहियो भने नि एआई, सबै कुरा। अब एआईले भन्ने कुरा तपाईँले कुनै कुरा दिने हो होइन, तपाईँले एउटा बुक दिनुहुन्छ होइन, बुक दिन साथ त बुकभित्रको त सबै तपाईँले पढ्न सक्दैन नि त, थाहा हुँदैन नि त तपाईँले। हो, एआई भन्ने चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ, एउटा क्लु दियो भने यसले सर दिन्छ, तर तपाईँको भावना त ल्याउन सक्दैन नि त। एआईले युज गरेर हाम्रो कुनै कन्टेन्टलाई चाहिँ अलिकति राम्रो चाहिँ बनाउन सकिन्छ, तर टोटल्ली एआईले नै चाहिँ हामीलाई चाहिँ बेस्ट थिङ दिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
टोटल्ली कन्टेन्ट नै अहिले त एआईबाटै, च्याट जिपिटीबाटै टाइप गरेर कन्टेन्ट बनाउने छ नि त। अहिलेको रिल्सहरूमा पनि प्रायः जसो नै एआईकै सपोर्ट छ कि मेनली चाहिँ।
त्यो चाहिँ हो, एआईको त अलिकति फेरि फ्लेभर पनि छुट्टै हुन्छ नि त। तपाईँको धेरै अडियन्सहरू पनि धेरै छ क्या। तपाईँले कति भन्दाखेरि कतिलाई चाहिँ तपाईँको काठमाडौँको भ्यालीकै सिन मनपर्छ होइन, अब क्लब अनि बार भिआइपी रेस्टुरेन्टहरूकै सिन मनपर्छ कतिलाई। अब कतिलाई चाहिँ तपाईँको गाउँको त्यही अब होइन त्यो छानाको घरहरू, तपाईँको त्यही गाउँमै लगाउने पहिरनहरू मन पराउँछ नि त। अडियन्स त फरक छ नि त, तर त्यो नेचुरल चिज त अहिले ल्याउन सक्दैन।
ल्याउन सक्दैन, तर ट्राई चाहिँ गरिरहेको हुन्छ नि त। अनि मान्छेलाई चाहिँ त्यही ट्राई गरेको भए पनि राम्रो लाग्न थालेछ कि आजकल चाहिँ। रियल जुन हामी फिल्डमै गएर क्यामेरा खिच्छौँ नि, त्योभन्दा पनि एआईले जुन जेनेरेट गर्यो, एआईको चाहिँ डिटेल भ्यू भएर चाहिँ अब उनीहरूलाई मन पर्या हो कि वा ऊ क्यामेराको सटहरू अलि नराम्रो भएर हो कि के हो होइन, तर एआईमा चाहिँ फुल्ली डिपेन्ड भयो कि सबैजनाहरू सब इन्डस्ट्रीबाट।
होइन, सबै त भन्न मिल्दैन। मैले अघि पनि भनेँ नि तपाईँले, एउटा गाउँको र सहरको उयो दिएर कसैले सहर मनपर्छ त कसैलाई गाउँ मनपर्छ, कसैलाई आर्टिफिसियल मनपर्छ भने त कसैलाई नेचुरल चिज मनपर्छ। र नेचुरल चिजमा चाहिँ एआईले चाहिँ जहाँसम्म लाग्छ तपाईँको कुनै तपाईँ आफै सर्च गरेर हेर्नु होइन, एउटा गाउँको भिडियो दिनु भनेर दिन त दिन्छ क्या, तर गाउँको मान्छेहरूको अनुहार त चिल्लो गोरो त हुँदैन नि त। एआईले त चिल्लो गोरो दिन्छ। कपडा तपाईँको त्यो कपडा हुन्छ नि तपाईँको कपडा त्यो ट्रेडिसनल नै दिन्छ तर नयाँ दिन्छ क्या। अब उयो त पुरानोहरू हुन्छ, तर त्यो भएर एआईले नै टोटल्ली नै चाहिँ इन्डस्ट्री क्याप्चर चाहिँ गर्न सकिँदैन, केही समयलाई गर्छ, नगर्ने होइन। अहिलेको चाहिँ के भन्छ, हिट भन्दा नि अहिलेको चाहिँ भाइरल भन्ने जमाना छ नि त। भाइरल भन्ने चिज चाहिँ सधैँ रहँदैन जस्तो लाग्छ।
अहिलेको टाइममा चाहिँ मान्छेलाई फेमस भन्दा पनि मान्छेलाई भाइरल हुनु छ कि। भाइरल र फेमस फेरि डिफ्रेन्ट चिज हो, तर पनि मान्छेलाई अहिले भाइरल भएर ग्रोथ गराउनु छ कि आफ्नो चाहिँ। तर भाइरल भनेको सर्टेन टाइममा चाहिँ निस्किन्छ नि त, कति नै रहला र 1 वर्ष 2 वर्ष त्यो टाइमपछि भाइरल त जहिले पनि एउटै कुरा भाइरल हुन्छ भन्ने हुँदैन। तर मान्छेले फेमसतिर फोकस गर्यो भने हाम्रोमा के छ, हाम्रो नजरमा राजेश हमाल भनेको अब एभरग्रिन भयो कि होइन त।
फेमस भन्ने चाहिँ त्यो हो।
अब एभरग्रिन हुनुभयो कि हाम्रो भन्दा पछाडिको जेनेरेसन आउनेले पनि राजेश हमाललाई चिन्नुहुन्छ है, तर सर्टेन कोही हुनुहुन्छ नि जुन भाइरल हुनुहुन्छ, नाम चाहिँ नलिउँ होइन, र उहाँलाई चाहिँ कसैले चिन्दैन कि पछि गएर चाहिँ।
पछि गएर बिर्सिन्छ।
हो।
एकदमै चलेको थियो उहाँ, इन्टरटेनमेन्ट थियो।
हो।
अनि उहाँको कुराले मान्छेहरू धेरै हाँस्थ्यो भन्ने कुरा मात्र रहन्छ कि, जब कि पछि गएर चाहिँ तपाईँले एकदमै लेजेन्डरी होइन, तपाईँले मनमै छुने लिरिक्स लेख्ने, यस्तो गीत गाउने को छ भनेर भन्दाखेरि उहाँहरूको नाम चाहिँ आउँदैन।
आउँदैन।
त्यो चाहिँ तर हामीले चाहिँ मिहिनेत गर्दाखेरि चाहिँ अलिकति त्यो कुरामा पनि ध्यान दिनुपर्छ कि जस्तो चाहिँ लाग्छ।
के हजुरले कहिले केही गर्नु भएको छ जस्ट अरूको एटेन्सन चाहिँ गेन गर्नको लागि वा आफ्नो ग्रोथको लागि हुन्छ नि, लाइक कोही बेलामा त आफू पनि
भाइरल हुनको लागि
हो।
त्यो होइन, त्यो माइन्डमा बनाउने हो भने चाहिँ माइन्डमा आउँछ, किन नआउनु अभियसली होइन। तर मलाई चाहिँ लाग्यो बरु कुनै त्यही मान्छेको एटेन्सन गेन गर्नलाई मात्र त्यो के भन्छ चटपटे टाइपको के के गरेर होइन भ्युज बटुलौँ भन्ने मेरो चाहिँ माइन्डमा कहिल्यै आएन क्या तपाईँको होइन। मिहिनेत गरौँ र मेरो लिरिक्सले, मेरो भिडियोले होइन, मेरो कन्टेन्टले मान्छेको मन छोइदियोस् होइन। 1000 जना होइन क्या, मलाई बरु 100 जनाले मन पराइदियोस् होइन। उहाँहरूले चाहिँ मेरो गीत एकचोटि होइन सुनेपछि बरु बारम्बार यो गीत चाहिँ सुनौँ न राम्रो छ भनेर सुन्ने टाइपको होस् भन्ने चाहिँ मलाई चाहिँ त्यो फिल आउँथ्यो। त्यही भएर मैले कहिल्यै गरेन। मेरो अब दर्शकहरूले यदि हेरिरहेको दर्शकहरूले त्यस्तो लाग्छ भने मेरो सर्च गरेर हेर्दा पनि हुन्छ, टिकटक युट्युब होइन, मैले कहिले त्यस्तो चाहिँ गरेन।
अब आउने दिनहरूमा चाहिँ हजुरले आफूले चाहिँ कसरी प्रेजेन्ट गर्न चाहनुहुन्छ?
अबको दिनहरूमा चाहिँ अहिले मेरो जुन कन्टेन्ट मन परिरहेको छ, मेरो लिरिक्स होइन, अनि मेरो भिडियोहरू जस्तो मन पराइरहेको छ, त्यसमा धेरै कमजोरीहरू छ होइन। उहाँहरूले पनि कमेन्ट गरिरहनुहुन्छ कतिजनाले, त्यसैलाई चाहिँ अलिकति बेस्ट बनाएर अब त्यही कन्टेन्ट चाहिँ होइन कि अब समाजमा त धेरै कन्टेन्टहरू हुन्छ नि त, धेरै कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ बाहिर निकालेर विशेष गरेर मैले चाहिँ अहिले माया भन्ने शब्द, माया हुन्छ नि, माया भन्ने हो यसमा नै सब्जेक्टमै काम गरिरहेको छु, लभमै। अब यसैलाई चाहिँ अब माया पनि अब गरिब र धनी बिचमा हुने माया हुन्छ होइन, अब गरिब गरिबमै हुने माया हुन्छ। अब कति कुराहरू त अब तपाईँको झगडा गरेरै माया छुटिरहेको हुन्छ, पैसाकै कुराले माया छुटिरहेको हुन्छ। त्यही माया मिलन बिछोड त्यस्तै कथाहरूलाई चाहिँ मिठो बनाएर अब दर्शकहरूको मनमा कस्तो लागिरहेछ त्यहाँ अलिकति मलम भनौँ न दिने काम गरिरहेको छु।
माया भन्नुभयो, तपाईँको लाइफमा कोही छ कि छैन?
रिसेन्टली चाहिँ अहिले चाहिँ छैन, अहिले चाहिँ पहिला चाहिँ थियो, अहिले कति 7-8 6-7 मन्थ भयो अहिले मेरो लाइक ब्रेकअप भएर।
रिसेन्टली कसरी ओभरकम हुँदै हुनुहुन्छ? कसरी आफूलाई चाहिँ त्यसबाट चाहिँ अब हुन्छ नि यादहरू आउने के के हुन्छ नि, त्यसलाई चाहिँ कसरी टाढा राख्दै हुनुहुन्छ त?
त्यस्तै अगाडि चाहिँ गाह्रो नै भएको थियो, अनि अहिले पछिल्लो समयमा चाहिँ अहिले यही कामहरू गरेर अब दर्शकहरूको मायाले गर्दाखेरि नि अहिले एकदमै सजिलो भइरहेछ। जिन्दगी भनेको चाहिँ धेरै गाह्रो चिज रहेछ। अब त्यही हो, कति चिजहरू अब त्यही हो गुमाउँछ, कति चिज पाउँछ, कति अगाडि बढ्नुपर्ने रहेछ भन्दै अगाडि बढ्दैछ अहिले।
जिन्दगी जिउन गाह्रो छ।
जिन्दगी भनेको शब्द अब त्यही हो है, अब अलिक गाह्रो नै रहेछ बुझ्दै जाँदाखेरि। अहिले भोगियो धेरै कुराहरू, सङ्घर्षदेखि लिएर तपाईँको होइन, सङ्घर्षदेखि लिएर अहिले यहाँसम्म आउँदाखेरि एकदमै गाह्रो छ।
माया भनेको के रहेछ त तपाईँको नजरमा?
मेरो नजरमा एउटा माया भन्ने चाहिँ कस्तो भन्दाखेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा एउटा सिर्जना हुने एउटा भावना भनौँ। अब माया पनि धेरै किसिमको हुन्छ, एउटा व्यक्तिबाट व्यक्तिलाई हुन्छ, हामीले देखिएको पशुपन्छीलाई नै हुन्छ। अब त्यो बिचको माया भन्नाले अब त्यो बिचको नै आफ्नो अब गर्लफ्रेन्डप्रतिको भनौँ न, त्यो माया चाहिँ अलिक फरक नै हुन्छ भनौँ।
भनेपछि अहिले चित्त दुखेर हुनुहुन्छ?
त्यस्तै हो, चित्त भनेको त्यही चित्त दुख्छ होइन, अब त्यही चित्त दुख्ने अब नदुख्ने हाम्रो मन त हो नि। मन भन्ने चिज कहिले दुख्छ कहिले खुसी हुन्छ, त्यस्तै हो।
यस आफूलाई ओभरकम गरेर चाहिँ जो सकेसम्म आफूलाई बिजी राख्नु पर्यो।
हजुर।
बिजी राखेर आफ्नो काम गर्दै गर्दा आफ्नो सक्सेस त आफ्नै पछि आउँछ नि जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, आफूले बिजी राख्यो भने अब बिजी राख्नुपर्छ, बिजी राख्यो भने सबै कुरा ठिक हुन्छ।
मेहनत गरौँ, फलको आश नगरौँ। Okay, this is the end of our show. Thank you for joining us, sir.
हस्, thank you तपाईँलाई नि।
हस्, thank you.